लुम्बिनी प्रदेशमा नेकपा एमाले र जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जोखबहादुर महरा नेतृत्वको सरकार संकटमा परेको छ। अल्पमतमा परेका महराले राजीनामा वा विश्वासको मत लिने भन्ने निर्णय गर्न सक्नु भएको छैन। संकटमा परेपछि मुख्यमन्त्री महराले अहिले पर्ख र हेरको रणनीति अख्तियार गरेका छन्। राजीनामा दिने वा विश्वासको मत लिने भन्ने विषयमा अझै 1-2 दिन पर्खेर हेर्ने रणनीति लिएको मुख्यमन्त्री महराको सचिवालयले जनाएको छ। यता अल्पमतमा परेका मुख्यमन्त्री महरालाई पदबाट राजीनामा दिन नेकपा एमाले र कंग्रेसले दबाब दिएका छन्। केन्द्रमा कंग्रेस एमाले सत्ता गठनमा लुम्बिनीको नेतृत्वको एमाले गर्ने भनिए पनि औपचारिक रूपमा अझै निर्णय भएको छैन। एमाले नेतृत्व पाएमा दलका नेता लिली गिरी र उपनेता चेतनारायण आचार्य मुख्यमन्त्रीको आकांक्षा देखिएका छन् भने कंग्रेसले पाएमा डिल्ली बहादुर चौधरी मुख्यमन्त्री बन्नेछन्।
स्वाभाविक छ, केन्द्रको रिफ्लेक्सन, त्यसको असर सबै प्रदेशहरूमा परेको छ र प्रदेशमा अल्पमतमा रहेका र विशेष गरेर माओवादी नेतृत्वमा रहेका अहिलेको एलायन्सबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन एलायन्स बनेको छ त्यसबाहेकका सरकारहरू गिर्ने कुरा स्वाभाविक हो। हामी यही घटनाक्रमसँगै प्रदेशमा नेकपा माओवादी केन्द्रका नेता जोखबहादुर महरालाई समर्थन गरेर जुन संयुक्त सरकारमा थियौँ, हामीले त्यो गएको 18 गते नै आफ्नो समर्थन फिर्ता लिइसकेको सन्दर्भ हो।
चैत 23 गते महरा लुम्बिनी प्रदेश सभामा 87 सदस्यीय सांसद मध्ये एमालेका 29, माओवादीका 10, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, नेकपा एसका 1 र स्वतन्त्र सांसद खड्ग बस्नेत गरी 48 सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 सांसदको समर्थन आवश्यक हुन्छ। प्रदेश सभामा एमालेको 29 र कंग्रेसको 27 गरी 56 सांसद छन्। यसमा साना दलहरूलाई पनि समेट्ने एमाले र कंग्रेसको योजना रहेको छ। लुम्बिनीमा एमालेका 29, कंग्रेसका 27, राप्रपा र नागरिक उन्मुक्ति पार्टीका 4-4, लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टीका 3-3, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका 1-1 जना तथा 1 जना स्वतन्त्र गरी 87 प्रदेश सभा सदस्य रहेका छन्। लुम्बिनीबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।